याकूबको पत्र 5 अध्यायको 10 र 11 पदहरूबाट हामी हेर्नेछौँ र विषय चाहिँ अस्तिको 2 हप्ता अगाडिकै विषय छ, धैर्यताको बारेमा नै। यसमा चाहिँ अस्तिको हप्ता हामीले यो धैर्यताको बारेमा हेरेका थियौँ होइन। यो धैर्य गर्नु चाहिँ कति महत्त्वपूर्ण छ, धैर्य गर्यो भने के हुन्छ, गरेन भने के हुन्छ भन्ने बारेमा हामीले हेरेका थियौँ भनेदेखि आज चाहिँ अलिकति उदाहरण दिएको छ। खालि परमेश्वरको वचन चाहिँ खालि हामीले यो गर त्यो गर मात्र होइन, परमेश्वरले चाहिँ एउटा उदाहरणसहित यो मान्छेलाई हेर, यो मान्छेको जीवनमा पनि पुरा भएको छ यो कुरा भन्ने कुरा चाहिँ परमेश्वरले चाहिँ त्यो दिनुभएको छ। अनि त्यो सन्दर्भमा अस्तिकै धैर्य हुनुपर्छ भन्ने, हामी धैर्य गर्नुपर्छ भन्नेमा नै उदाहरणसहित उहाँले राख्नुभएको छ। म 10 र 11 पद पढिदिनेछु, तपाईँहरूसँग बाइबल छ भनेदेखि खोल्न सक्नुहुन्छ। यहाँ यसरी लेखेको छ, भाइ हो कष्ट भोग र धैर्यको उदाहरण कस्तो हुनुपर्ने हो सो प्रभुको नाउँमा बोल्ने अगमवक्ताहरूलाई हेर। हेर, धैर्य धारण गर्नेहरूलाई हामी धन्यका भन्छौँ। तिमीहरूले अय्यूबको स्थितिको बारेमा सुनेका छौ र प्रभुको अभिप्राय देखेका छौ कि प्रभु कस्तो करुणामय र कृपालु हुनुहुन्छ। आमेन। परमप्रभुले वचन पढाइमा आशिष दिनुभएको होस्। यो खण्डमा हामीले यो याकूबको पत्रमा भन्दाखेरि फेरि पनि एकचोटि कसलाई लेखेको हो त यो पत्र, होइन, कसलाई लेखेको हो? हामी परमेश्वरको वचनबाट सिक्दै गर्दाखेरि चाहिँ यस्तो मान्छेहरूलाई लेखेको हो जो चाहिँ छरपष्ट भएको छ र धेरै दुःख कष्ट भोगिरहेछ, होइन, धेरै समस्याहरूको सामना गरिराख्नु परेको छ, आफ्नो जीवनमा आपद विपद आइराखेको कारणले गर्दाखेरि धैर्यता, अब धैर्य अब हुन्छ, अब यो आपद विपद आउँदाखेरि चाहिँ के छ, हामीलाई गाह्रो त हुँदैन, तर हामीलाई चाहिँ तुरन्तै जान्छ भन्ने हाम्रो मनमा थाहा भयो भने हामीलाई गाह्रो हुँदैन, होइन। तपाईँको आपद त छ तर 2 घन्टा हो म सही दिन्छु भन्ने हुन्छ, 3 घन्टा हो सही दिन्छु, 1 महिना छ भने सही दिन्छु, 2 महिना छ भने सही दिन्छु भन्ने हुन्छ, तर थाहा छैन त यो त अब सधैँको लागि हो कि भन्ने हाम्रो मनमा पऱ्यो भनेदेखि चाहिँ हाम्रो बाँध, धैर्यताको बाँध चाहिँ के छ त्यतिखेर चाहिँ टुट्छ। अनि तर यहाँनिर चाहिँ अब परमेश्वरले चाहिँ के छ हामीलाई उदाहरण दिनुभएको कुरा चाहिँ के छ भनेदेखि भाइ हो कष्ट भोग भनेर चाहिँ भनेको छ। अनि यो अलिकति खास कष्ट भोग भन्ने चाहिँ हामीलाई एकदम नेगेटिभ सब वर्ड जस्तो लाग्छ कि होइन, प्रभुले किन हामीलाई कष्ट भोग भन्नुभएको होइन, कष्ट भोग्न। तर यसलाई राम्रोसँग विचार गर्ने हो भनेदेखि चाहिँ कष्ट भोग्नु चाहिँ वास्तवमा मान्छेहरूले त्यति नराम्रो चाहिँ लिँदैन रहेछ क्या। खासमा चाहिँ हरेक कुरामा कष्ट छ नि एक प्रकारले भन्ने हो भनेदेखि होइन। कष्ट भोग्दाखेरि चाहिँ तपाईँलाई मैले किन कष्ट भोग्दैछु भन्ने थाहा पायो भने चाहिँ कष्ट भोग्न गाह्रो हुँदैन होइन। सफरिङ हामीलाई बेयर गर्न सजिलो हुन्छ जब हामीलाई त्यसको उद्देश्य थाहा हुन्छ, तर युजलेस सफरिङ चाहिँ हामीलाई एकदम इन्टोलरेबल हुन्छ। यो मलाई यो किन आएको भन्ने कुरा थाहा छैन, यसको उद्देश्य के हो थाहा छैन भनेदेखि चाहिँ के हुन्छ, यो चाहिँ इन्टोलरेबल हुन्छ। यदि उद्देश्य थाहा छ भने मान्छे वास्तवमा दुःख भोग्न चाहन्छ। मलाई याद आउँछ, म पिएचडी पढ्दै गर्दाखेरि हाम्रो एउटा क्लासमा छ, यो चाहिँ स्पिरिचुअल मिस्टिसिजम भन्ने क्लास थियो कि त्यो चाहिँ होइन, एउटा आत्मिकताको बारेमा यो अनि कतिवटा मङ्कहरूको बारेमा हामीले चाहिँ अध्ययन गर्नु पर्थ्यो। त्यहाँ 8-10 जना हाम्रो पिएचडी विद्यार्थीहरू हुन्थ्यो र त्यो सेमिनार भएकोले गर्दाखेरि विद्यार्थी धेरै बोल्नुपर्ने टिचरभन्दा। अनि टिचरले चाहिँ सफरिङको बारेमा चाहिँ हाम्रो डिस्कसन भइरहेको थियो। अनि प्रायः जसो मान्छेले suffering is very bad, suffering is एकदम यो I cannot understand भनेर भन्ने कि मलाई यो दुःख किन आउँछ भनेको थाहै छैन भन्ने। गोराहरूलाई चाहिँ सफरिङ मनै पर्दैन रहेछ। अनि मैले चाहिँ के भनेको थिएँ भनेदेखि हाम्रो एसियन कन्टेक्समा चाहिँ वास्तवमा suffering is not always bad, suffering चाहिँ सधैँ राम्रो छैन। वास्तवमा हाम्रोमा त भनाइ छ दुःख पाएको मान्छेले मात्र संसार बुझेको हुन्छ भनेर चाहिँ भन्छ। तर यो अनि मैले के भने यो खासमा इस्टर्न भ्यालु मात्र होइन, इभन वेस्टर्नमा पनि तपाईँहरू यहाँ पिएचडी गरेर बसिराख्नु भएको छ होइन। अनि मैले पहिला पनि भने होला, पिएचडी गर्ने विद्यार्थीहरूको चाहिँ कस्तो हुन्छ भनेदेखि हाम्रो क्लास हुन्छ र हामीलाई एउटा छोटा छोटै एउटा सानो सानो कोठा दिइरहेको हुन्छ कि त्यहाँ चाहिँ बसेर लेख्ने हो खास हाम्रो काम। त्यो मान्छे कफीको एउटा जग बोकेर आउँछ, त्यसपछि त्यहाँभित्र बिहान 9 बजी छिरेको मान्छे 5 बजी मात्रै निस्केर जान्छ, दिनभरि त्यहाँ बसेर बस्नुपर्छ।
अनि किताबहरू पढ्नुपर्छ। यस्तो किताब हो जुन किताब चाहिँ यसो खोल्न चाहिँ निन्द्रा लाग्ने किताब हो त्यो चाहिँ होइन। फुटनोट नै फुटनोट, यो स्कलरले यो लेखेको त्यो लेखेको भने टाउको दुख्ने किताबहरू छ। अलिकति कथा जस्तो भए त पढ्न रमाइलो हुन्थ्यो, उपन्यास जस्तो, बाइबल पढ्न पनि कति रमाइलो हुन्छ। तर त्यो किताबहरू कहाँ कहाँ के के गरेर पढ्नु। तर त्यो मान्छेले 5 वर्ष बिताउँछ त्यो कोठामा। पिएचडी गर्दाखेरि चाहिँ तपाईँले 5 वर्ष त्यो एउटा कोठामा के छ, बिहान गयो बेलुका गयो, बिहान ब्रेक टाइममा आएर यसो तिम्रो कति च्याप्टर सिद्धियो भन्छ, अनि त्यसपछि यो सिद्धियो, त्यसपछि ए मेरो त सब यो एडभाइजरले यो च्याप्टरै काटिदियो आज भनेर भन्छ, फेरि लेख्नुपर्ने भयो भन्छ, यो मिलेन त्यो मिलेन। कतिजनाको एडभाइजरसँग टाइम नहुने होइन, प्रोफेसरहरूले गर्नुपर्ने हुन्छ है त्यो। अनि त्यो गर्दाखेरि अनि मैले के भनेको थिएँ भनेदेखि वास्तवमा हाम्रो लाइफ पनि सफरिङ हो, तपाईँले याद गरेको छ कि छैन? तपाईँ किन रमाइलो गरेर त्यहाँ गर्न गयो, यहाँ कोठामा 5 वर्ष बिताउनु तपाईँ कम सफरिङ, कम गाह्रो हो यो। तर किन गर्यो? किनभने तपाईँलाई थाहा छ यो 5 वर्ष सिद्धिएपछि चाहिँ तपाईँले चाहिँ ग्रेजुएसन हुन्छ होइन, पिएचडी डक्टर भन्छ भन्ने त्यो भएर you are willing to suffer, किनभने तपाईँलाई थाहा छ नि त यो। त्यस कारणले गर्दाखेरि पो तिमीले सहेको। ल तिमीलाई चाहिँ अब ल यो डिग्री पाइसकेपछि अर्को 5 वर्ष यहाँ बस्छ, तिमीलाई के पनि छैन भन्नुहोस् त, तपाईँ बस्न सक्नुहुन्छ? एक हप्ता पनि बस्न गाह्रो हुन्छ मान्छेले, त्यसरी एक हप्ता पनि बस्न गाह्रो हुन्छ होइन। झ्यालखाना लगाए त्यही त हो नि खास हो नि, मान्छेलाई थुनिदियो भनेदेखि। भन्नु खोजेको मतलब चाहिँ के भनेदेखि प्रभु येशू ख्रीष्टले कष्ट भोग भन्नु खोज्नुभएको कुरा चाहिँ हामीलाई युजलेस सफरिङ भन्नु खोज्नुभएको होइन। तपाईँ हाम्रो परमेश्वरको नाउँमा हामीले भोगेको दुःख कष्टको चाहिँ अर्थ छ, मान्छेले चाहिँ गर्न सक्छ भन्नु खोजेको। अनि उदाहरण उहाँले दिनुभएको धैर्यको उदाहरण कस्तो हुनुपर्ने हो, अगमवक्ताहरूलाई हेर भनेर चाहिँ उहाँले भन्नुभएको छ। मैले चलाएको दासहरूलाई हेर, मैले बोलाएको व्यक्तिहरूलाई हेर, उनीहरूको जीवन कस्तो छ। अब अगमवक्ताको जीवन कस्तो छ भन्दाखेरि अब हामीलाई त को छ त अगमवक्ता भन्ने जस्तो लाग्ला। अनि अब बाहिरतिर त नहेर्नुहोस्, बाइबलभित्रै हेर्नुहोस् होइन। अगमवक्ताहरूलाई चाहिँ परमेश्वरले बोलाउनुहुन्छ, अनि परमेश्वरले बोलाउनुहुन्छ र परमेश्वरले आफ्नो साक्षी बनाउनुहुन्छ। तर अब जब अगमवक्तालाई बोलाउँछ भनेदेखि उनीहरूले एकदम धेरै किसिमको के छ दुःख कष्टहरू भोग्नुपर्ने हुन्छ होइन। थुप्रै किसिमको ट्रायल्स, एकदम परीक्षाहरू, जाँचहरूको उनीहरूले सामना गर्नुपर्ने हुन्छ। तर प्राय जसो अगमवक्ताहरूले चाहिँ के छ एकदमै सहेको छ। प्रभु येशू ख्रीष्टले पनि अगमवक्तालाई आफ्नै गाउँमा चाहिँ आदर हुँदैन भनेर, आफ्नै घरमा र आफ्नो गाउँमा चाहिँ आदर हुँदैन भनेर प्रभु येशू ख्रीष्टले पनि भन्नुभयो। आफ्नो मान्छेले चाहिँ नगर्ने रहेछ। अगम यो के अगमवक्ता भने यो चाहिँ कस्तो ठुल्ठुलो कुरा गरेर बस्छ भन्ने होला होइन। प्रभु येशू ख्रीष्टले नै पनि भन्नुभएको। तर के छ भनेदेखि उनीहरूलाई चाहिँ हुन्छ। अब यहाँनिर यही एउटा मैले एक दुईवटा पदहरू राखेको छु। यो प्रभुले बोलाउनु भएको मान्छेहरूको जीवन कस्तो थियो होइन, अगमवक्ताहरूको चाहिँ कस्तो थियो भन्ने बारेमा चाहिँ यहाँनिर के छ, म यो हिब्रू 11:36 र 38 पद म पढिदिन्छु। यहाँ यसरी लेखेको छ, अरूहरूले गिल्ला, कोर्राबाजी, बन्धन र कैद पनि भोग्नु पर्यो। यो हिब्रू 11 अध्यायमा चाहिँ विश्वासका वीरहरूको बारेमा लिस्ट छ। विश्वासका वीरहरूले कस्तो कस्तो सामना भोग्नु पर्यो भन्ने बारेमा लेखेको कुरा हो। गिल्ला भोग्नु पर्यो, कोर्राबाजी भोग्नु पर्यो, बन्धन भोग्नु पर्यो, कैद भोग्नु पर्यो। तिनीहरूलाई ढुङ्गाले हाने, तिनीहरू करौतीले चिरिए, तिनीहरू तरवारले मारिए, भेडा र बाख्राका छालहरू लाएर कंगाल भई क्लेश र दुःख पाएर तिनीहरू यताउता डुली हिँडे। संसार तिनीहरूको निम्ति योग्यको थिएन। मरुभूमि, पहाडहरू, गुफाहरू र पृथ्वीका ओढारहरू हुँदो तिनीहरू चाहिँ घुमिहिँड्नु पर्यो। त्यो चाहिँ उहाँको दासहरूको बारेमा चाहिँ कुरा गरे। तिमीहरूलाई के छ, कति कोर्राबाजी, बन्धन होइन। हामी त सायद कोर्राबाजी त्यति खानेहरू छैन, आजभोलि त कोर्राबाजी गर्नै पाउँदैन होइन, ह्युमन राइट्सले गर्दाखेरि। तर त्यतिखेर ह्युमन राइट्स नभएर होइन, मान्छेले थुप्रै कोर्रा खाए। प्रभु येशू ख्रीष्टले पनि कोर्रा खानुभयो। त्यति मात्र होइन, नयाँ करारमा आएर प्रेरितहरूको बारेमा हेर्नु पर्दाखेरि प्रेरित 5 अध्यायको 40 र 41 पद म पढ्छु। यहाँ यसरी लेखेको छ, तब तिनीहरूले तिनका सल्लाह माने, तिनीहरूले प्रेरितहरूलाई भित्र बोलाएर पिटे। र प्रेरितहरूलाई भित्र बोलाएर पिटेर भयो र येशूको नाउँमा नबोल्नु भन्ने आज्ञा दिई तिनीहरूलाई छोडिदिए। बेसरी प्रेरितहरूलाई बोला, प्रेरित प्रभुको चेलाहरू 3 वर्ष प्रभुको सँगसँगै हिँडेर गऱ्यो भने उनीहरूलाई त्यहाँको यरूशलेमको मान्छेहरूले बोला भित्र आऊ तिमीहरू भनेर भने बेसरी पिट्यो। येशूको नाउँमा अबदेखि चाहिँ बोल्ने होइन। 4 पदमा 41 पदमा के भन्छ, तब येशूको नाउँमा अपमान सहन योग्यको ठहरियौँ भन्ने कुरामा आनन्द मनाउँदै तिनीहरू महासभाको उपस्थितिमा निस्केर, उनीहरू त झन् के छ, उनीहरूले सजाय दिएको भन्ने छ, उनीहरू चाहिँ इनाम पाएको भनेर गयो। उनीहरू चाहिँ भने त्यो एउटा फरक के छ पर्सपेक्टिभ के, दुनियाँ मान्छेले चाहिँ तिमीलाई हामी बेसरी पिट्छौँ, तिमीलाई तर्साउँछौँ, अबदेखि कहिले येशूको नाउँमा नबोल्नु भनेर त्यहाँको यरूशलेमको हाकिमहरूले भने, तर उनीहरूले चाहिँ के भनेको छ, ओहो मैले त आज यसरी पिटाइ खानु पाएँ प्रभु धन्यवाद, येशूको नाउँमा अपमान सहने मौका पाएँ। किनभने प्रेरितहरूले किनभने येशूको नाउँमा धन्य तिमीहरू जब मेरो नाउँमा तिमीहरूलाई चाहिँ मानिसहरूले गाली गर्छन्, तिमीहरूलाई मेरो नाउँमा मानिसहरूले एकदम सतावट दिन्छन्, तब आनन्द मनाऊ भनेर प्रभुले सिकाउनु भएको थियो नि त। उनीहरूले सम्झे त्यो कुरा। हामी त हुँदैन होला तपाईँको नाममा तपाईँ यसरी रोग निको पार्ने मान्छे होइन, यस्तो आश्चर्य गरौँ, कसले तपाईँको नाममा पिट्छ भनेको त खायो उनीहरूले पिटाइ होइन, त्यसमा थाहा पायो। अनि ओहो ल धन्यवाद प्रभु, तपाईँको नाउँको खातिर हामीले दुःख भोग्न पायौँ भन्ने कुराहरूले चाहिँ उनीहरू निस्केर गयो। प्रेरितहरू हामी कस्तो ओहो प्रभुको चेला भनेर ठुलो भनेर भन्छौँ, तर उनीहरूको त्यतिखेरको जीवन चाहिँ के थियो, गाह्रो थियो। तर गाह्रो भए पनि उनीहरूलाई चाहिँ के थाहा थियो, उनीहरूलाई चाहिँ परमेश्वरको बोलावट थाहा थियो, उनीहरूलाई लास्ट सिन थाहा थियो। हरेक कहानीको चाहिँ सुरुवात मात्र हुँदैन, बिचको भाग मात्र हुँदैन, अन्त्य पनि हुन्छ। एभ्री स्टोरी होइन, हरेक कथाको सुरुको भाग मात्र होइन, अन्तिम भागमा तपाईँको पनि जीवनको सुरु छ, बिचको भाग होला, तपाईँको जीवनमा यो कन्क्लुजन पनि छ, तपाईँलाई तपाईँको जीवनको कन्क्लुजन थाहा छ भनेदेखि तपाईँले सधैँ प्रेज the lord भन्न सक्ने अवस्थामा चाहिँ तपाईँ पुग्नुहुन्छ। प्रेरितहरूको अवस्था चाहिँ त्यस्तो थियो। अनि पावलले यही कुरा पछि लेख्छ रोमी 8:17, सन्तान हौँ भने उत्तराधिकारी पनि हौँ, परमेश्वरका उत्तराधिकारी र ख्रीष्टसँग साझे उत्तराधिकारी, उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ। किन उहाँसँग दुःख भोग्न पाउनेहरूले चाहिँ उहाँसँग महिमित पनि हुने मौका पाउने रहेछ कि खासमा चाहिँ। यो प्रेरितहरूले हामी एकदम ओहो प्रभु तपाईँको नाउँमा हामीले दुःख पाउनु पायो, उनीहरूले हामीलाई पिटे, ओहो thank you for piting us है भनेर उनीहरू भन्नुको कारण चाहिँ के रहेछ, किनभने यहाँ महिमा हुन चान्स रहेछ नि त नि। म उहाँसँग दुःख भोगेका छौ भनेदेखि चाहिँ के भयो, महिमा पनि हुन पाउने। दुःख नभोग्नेहरूले चाहिँ के छ भनेदेखि अब अलिअलि हाम्रो विषयमा नम्बर कम पाएको जस्तो, अलिकति कम पायो, अब कम्पिटिसनमा अलिकति पछि पऱ्यो भन्ने जस्तो होला। प्रेरितहरू जस्तो प्रेरितहरूलाई प्रभु येशू ख्रीष्टको प्रतिज्ञा के छ, तिमीहरू पनि 12 सिंहासनमा बस्नेछौ र मसँग राज्य गर्नेछौ भनेर त्यो प्रतिज्ञा प्रेरितहरूलाई दिनुभएको छ। पत्रुसले सोधेको छ, हामीले त सब छोड्यौँ, हामी के पाउँछौँ भनेर। प्रभुले तिमीहरूले मेरो नाउँमा दुःख भएकाहरूले तिमीहरूले चाहिँ 12 कुलमा राज्य गर्नेछु, तर म भन्छु जो पहिलो छ उनीहरू पछि पर्नेछ, जो पछि छ उनीहरू पहिलो हुनेछ भने त्यतिखेर त्यो पनि भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि पत्रुसहरूलाई दिएको प्रतिज्ञामा तपाईँ र मैले थाहा पाउनुपर्ने कुरा चाहिँ हामी प्रभुमा बढ्दै गर्दाखेरि मान्छेहरूबाट सतावट आउने, मान्छेहरूबाट अप्ठ्यारो आउने, अरूले गिल्ला गर्ने, कोर्रा लाउने कुराहरू हुन सक्छ। तब मलाई त कसले गर्दा जस्तो लाग्छ, तपाईँको जीवनमा पनि हुनसक्छ, अहिले अमेरिकामा पनि हुनसक्छ होइन। तर त्यस कारणले गर्दाखेरि त्यो कुरा चाहिँ के छ थाहा पाउनुपर्छ होइन। त्यस कारण यो बाइबलमा थुप्रै कुरा छ, पत्रुसले पनि लेखेको छ होइन। यहाँ सबै अनुग्रहका परमेश्वरले ख्रीष्टमा आफ्नो अनन्त महिमाको निम्ति तिमीहरूलाई बोलाउनु भएको छ। पहिलो पत्रुस 5:10 पढेको, तिमीहरूले केही बेर कष्ट भोगेपछि उहाँले नै तिमीहरूलाई फेरि नयाँ पार्नुहुनेछ र स्थिर गर्नुहुनेछ र शक्तिशाली पार्नुहुनेछ। केही बेर कष्ट भोगेपछि चाहिँ के छ, नयाँ हुनेछ। यो चाहिँ एउटा अगमवक्ताहरूको बारेमा भनेको भयो, कसरी तिमीहरूभन्दा पहिले। यो चाहिँ के छ, प्रभु येशू ख्रीष्टको नाउँमा बोलावट पाएको, प्रभु येशू ख्रीष्टको काम गर्दाखेरि एकदमै मान्छेले विरोध गरेको, त्यो उनीहरूलाई क्लियरली थाहा छ मैले येशू ख्रीष्टको नाउँमा दुःख भएको भनेर होइन, उनीहरूलाई छ। तर अब दोस्रो किसिमको समस्या चाहिँ कहिलेकाहीँ मैले यो भोगेको दुःख चाहिँ प्रभुको नाउँमा हो कि होइन भन्ने कुरा पनि हामीलाई लाग्न सक्छ। दुःख चाहिँ छ तर प्रभुको नाउँमा चाहिँ नहुन सक्छ। त्यो चाहिँ के गर्ने त, अब प्रभुको नाउँमा भए त म सही दिन्थेँ, तर प्रभुको नाउँमा होइन, यो त अर्कै दुःख हो होइन, यो चाहिँ के होला भन्ने हामीहरूको नबुझ। अनि त्यसको लागि पनि उदाहरण चाहिँ के छ यहाँ, यो याकुबले उदाहरण चाहिँ त्यसको लागि पनि दिएको छ। कहिलेकाहीँ तपाईँलाई थाहा हुँदैन कि तपाईँले प्रभुको निम्ति गर्नुभएको हो भनेर, तर तपाईँ प्रभुको छोरा प्रभुको छोरी भएकोले गर्दाखेरि त्यो दुःखमा पनि तपाईँ बुझ्नुहुन्न म किन भयो भनेर, तर म मेरो परमेश्वरमा धन्यवाद दिन्छु भनेर तपाईँले जिउनु पर्ने त्यो उदाहरण पनि यहाँनिर के छ दिएको छ, यहाँ लेखेको छ। त्यसकारण तिमीहरू यो 11 पदमा होइन, 10 पदमा चाहिँ अगमवक्ताहरूलाई हेर भनेर भनेको छ भनेदेखि 11 पदमा चाहिँ के भन्छ, हेर धैर्य धारण गर्नेहरूलाई हामी धन्यका भन्छौँ। दुःख कष्ट आउँदाखेरि एकदमै धैर्य गरेर प्रभुमा धन्यवाद दिन सक्नेहरूलाई हामी धन्यका भन्छौँ, ब्लेसेड भनेर भन्छौँ, परमेश्वरबाट चाहिँ आशिष पाएकाहरू भन्छौँ। उदाहरण चाहिँ के दिन्छ त्यसपछि, तिमीहरूले अय्यूबको स्थिरताको बारेमा सुनेका छौ। अय्यूबको बारेमा सुनेको छौ होइन, तिमीहरूले भन्नुभयो तर प्रभुको अभिप्राय देखेका छौ कि प्रभु कस्तो करुणामय र कृपालु हुनुहुन्छ। अनि अयुबको एउटा चाहिँ के छ भनेदेखि अयुबको दुःख चाहिँ अचम्म छ। अयुबलाई चाहिँ थाहै थिएन। अयुब एकदमै राम्रो परिवार भएको मान्छे, श्रीमान श्रीमती छोराहरू छोरीहरू भएको मान्छे, हरेक पल्ट परमेश्वरमा एकदमै राम्रोसँग आराधना गर्ने मान्छे, उसको शत्रुहरू कोही थिएन, उसलाई नराम्रो भन्ने मान्छे कोही पनि थिएन, उसको विरोध गर्ने मान्छेहरू कोही पनि थिएन। अनि सबै कुरो एकदम फर्स्ट क्लास चलिरहेको बेलामा अचानक के हुन्छ, उसको जीवनमा हुरी आउँछ। अचानक उसको जीवनमा चाहिँ समस्याले चाहिँ आक्रमण गर्छ। उसले चाहिँ ऊ एकदमै धनी मान्छे, एकदमै धनी मान्छे होइन, उसको छोराछोरीमा पनि धनी, सम्पत्तिमा धनी, गाईबस्तुमा धनी, खेतबारीमा धनी, नाउँमा धनी, यो राइचियसनेस धार्मिकतामा धनी, हरेक कुरामा चाहिँ एकदमै उदाहरणीय मान्छे, दोष लगाउने कुनै ठाउँ छैन, कुनै पनि शत्रु छैन। तर पनि उसको जीवनमा चाहिँ के आउँछ, अचानक आँधी आउँछ होइन। अयुबले आफ्नो सम्पत्तिहरू गुमाउँछ, सबै सम्पत्तिहरू गुमाउँछ। अनि के भयो भनेर बुझेको भन्दैन, बिस्तारै उसको जनावरहरू सबै गुमाउँछ, उसको जति पनि जनावरहरू छ सब मर्छ। छक्कै पर्छ कि के भयो भन्ने जस्तो लाग्छ। त्यसपछि आएर उसको थुप्रै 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 मान्छेहरू उसकोमा काम गर्नेहरू थियो, त्यो काम गर्ने सब मर्छ। लास्टमा आएर उसकै छोराहरू पनि के छ, यो दुर्घटना भएर उसको छोराहरू पनि मर्छ। अनि यो सबै कुराहरू हुँदाखेरि उसले चाहिँ बुझ्न के भयो होला भन्ने कुरा आउँछ उसलाई। त्यसपछि उसको छोराहरू, उसको शरीरमा पनि यति साह्रो रोग लाग्छ, यति साह्रो रोग लाग्छ। उसको जीवन चाहिँ एक प्रकारले भन्यो भने अरू मान्छे यसो हेर्दाखेरि हरेक मान्छेको मनमा यो अयुबले चाहिँ हेर त्यत्रो सबै उसको जीवनमा राम्रो भएको नराम्रो भयो, अब यसले के न के मिस्टेक गरेको छ, परमेश्वरको आशिष थियो यो मान्छेलाई, अब परमेश्वरले चाहिँ दण्ड दिनु, उसले के गर्यो होला भन्ने सबैको मनमा आउँछ। उसलाई साथीहरूले भेट्न आउँछ होइन, साथीहरू भेट्न आउँदाखेरि पनि उसको दुःख देखेर साथीहरू एक हप्तासम्म चुपचाप बसिरहेको हुन्छ। तपाईँले प्रेरितको अयुबको पुस्तक पढ्नुहोस् होइन, अयुबको दुःख यति ठुलो थियो, यति ठुलो थियो, उसको साथीहरू उसलाई भेट्न, उसलाई उत्साह दिन भनेर आयो, उसलाई अलिकति आशा दिन भनेर आयो। जब उसको दुःख देख्यो भनेदेखि एक शब्द उनीहरूको मुखबाट निस्केन। एक हप्तासम्म चुपचाप हेरेर बसिरहेको, के भन्ने भन्ने पनि थाहा छैन। कहिलेकाहीँ म यो हामीले अयुबको पत्रबाट मैले आइएनएसएलमा सिकाउँदाखेरि भनेको थिएँ कि कसरी हामी कहिलेकाहीँ बिरामीहरूलाई भेट्न जाँदाखेरि खालि थाहा नभए पनि डक्टरले जस्तो यो गर्नुहोस् त्यो गर्नुहोस् चाहिँ भन्नु हुँदैन भन्ने कारण चाहिँ, किनभने कहिलेकाहीँ अब जो आयो पनि त्यही भनिरहेको हुन्छ कि खासमा चाहिँ 50 जना आयो 50 जनाले यो गर्नु भनेको हुन्छ, सुन्ने मान्छेले एकदमै गाह्रो हुन्छ। फेरि निको भएपछि चाहिँ 50 जनाले मैले भनेर मानेर निको भयो भन्छ, फेरि 50 जनाले क्रेडिट लिन्छ, फेरि निको भएन भने मैले भने अब मानेन भन्छ। त्यस कारणले गर्दाखेरि अनि तर के छ भनेदेखि उनीहरू चाहिँ एउटा बुद्धिमान भएको मान्छे, अयुब पनि बुद्धिमान थियो। अनि एक हप्ता चुपचाप बसेर पनि उनीहरूले के भन्छ भन्दा, हेर अयुब, हावा नचलिकन पात हल्लिँदैन, तिमीले केही न केही गल्ती गरे हुनुपर्छ, बरु किन पश्चाताप नगर्ने, प्रभुसँग मलाई क्षमा गरिदियो भनेर यो गर भने उसको साथीहरूले चाहिँ उसलाई भन्दाखेरि उसले अनि त्यो सबै उसको दिउँसो साथीहरूसँगको उसको वार्तालाप हो। अनि उसकै श्रीमतीले पनि होइन, उसको श्रीमतीले पनि यस अब कति समय बित्यो थाहा छैन, उसको त्यो पहिलो स्टेपदेखिको सँग अनुभव भोग्ने चाहिँ के उसको श्रीमती हो नि त होइन। यो देख्यो के भयो उसले बुझेन होइन, मेरो श्रीमानले त त्यस्तो परमेश्वरले के पनि गरेको छैन, मलाई थाहा छ, ल अर्को भयो, ल के भयो त्यो पनि थाहा छैन, त्यसपछि अर्को भयो, त्यसपछि थाहा छैन, त्यसको अर्को भयो, त्यसको थाहा छैन, हुँदा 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 असह्य, अब यसो हेर्दाखेरि हेर्नै नसक्ने अवस्था हुन्छ। अब यो मेरो श्रीमान चाहिँ मरे पनि भयो भन्ने अवस्थामा पुगेको छ उसको श्रीमतीलाई चाहिँ। बाँचे पनि खासै यो बुढा ठिक छैन भन्ने अवस्थामा पुग्यो होइन। बुढा तैँले किन अब तिम्रो त्यत्रो धर्मकर्म गर्यौ, त्यत्रो परमेश्वरलाई धन्यवाद दियौ, त्यत्रो के के हरेक दिन बलिदान गर्ने, मेरो छोराछोरीले पाप गर्यो होला गर्ने, श्रीमतीले पाप गर्यो, मैले पाप नगर्दा पनि तपाईँले मैले पनि पाप गरेँ भने बलिदान गरेको थिएँ नि होइन, त्यो खै अब देख्नुभयो त के हो, तपाईँले चाहिँ के गर्नुभयो, तपाईँले गर्नु त के पनि गरेको छैन, यी देख्नुभयो त परमेश्वर त्यस्तो, परमेश्वर त्यसो गर्ने हो भनेदेखि त हामीलाई किन चाहियो त परमेश्वर? यही हो परमेश्वरको गति, परमेश्वरको आराधना गर्ने, यस्तो बलिदान गर्ने, त्यो परमेश्वर बरु तपाईँ मर्नुभन्दा अगाडि त्यो परमेश्वरलाई एकचोटि बेसरी गाली गरेर मर्नुहोस् भनेर चाहिँ के छ उसको श्रीमतीले समेत त्यो अवस्थामा चाहिँ भनेको। यसो हेर्दाखेरि होइन परमेश्वरसँग झगडा गर्न मन लाग्छ है कहिलेकाहीँ मान्छेहरूलाई, खास त्यो उसको अयुबको श्रीमतीको पनि त्यो एकदम नराम्रो पापी श्रीमती भन्ने कुरा होइन, कहिलेकाहीँ हाम्रो परिस्थितिले हामीलाई यस्तो बनाउँछ, यस्तो बनाउँछ कि हाम्रो परिस्थितिले यस्तो बनाउँछ कि ठिकै छ, अब हल्ला हुन्छ होस्, यस्तो बनाउँछ कि हामीलाई चाहिँ के हुन्छ, हामीलाई चाहिँ एकदमै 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 गाह्रो हुन्छ। हामीलाई म चर्च जान छोडिदिएँ भन्ने कुराहरू आउँछ, यसरी सहायता गर्थेँ, सहायता गर्न छोडिदिन्छु भन्ने कुराहरू चाहिँ के हुन्छ, आइराखेको हुन्छ। तपाईँले देख्नुहुन्छ हाम्रो चर्चमा कतिपल्ट कतिजना विश्वासीहरू पहिला एकदमै जोसिलो भएको जोसिलो हुन छोड्छ। किन भन्दाखेरि कतिपटक त हाम्रो अर्को विश्वासीसँगको समस्या भइरहेको हुन्छ, तर कतिपटक चाहिँ परमेश्वरसँगै हुन्छ कि होइन रहेछ, यस्तै रहेछ भन्ने कुराहरू आइरहेको हुन्छ। अनि यो कुरा हुन्छ भनेर परमेश्वरलाई थाहा छ। त्यसकारण अय्यूबको पुस्तक कति अगाडि लेखेको, बाइबलमा सबभन्दा अगाडि लेखेको पुस्तक चाहिँ अय्यूबको पुस्तक हो, होइन? त्यस कारणले गर्दाखेरि अय्यूबको पुस्तक हामीले किन छ भनेर भन्दाखेरि यो अय्यूब बिचरा है भन्ने होइन, हामी कहिलेकाहीँ अय्यूबको अवस्थामा चाहिँ हामी पुग्छौँ। हामीले यो चाहिँ के छ, यो अगमवक्ताहरूलाई थाहा छ, मैले यो प्रेरितहरूको कति खुसी प्रेरित हो, हामी येशूको नाउँमा दुःख भोग्न पायो भनेर उनीहरू प्रभु धन्यवाद भनेर गएको छ भने अय्यूबलाई थाहा छैन, अय्यूबलाई त्यो सुख छैन। अय्यूबको दुःख चाहिँ के छ भनेदेखि उसले वास्तवमा परमेश्वरको सामुन्ने ऊ एकदम ठिक छ, तर पनि उसमा दुःख छ, एकदमै गाह्रो अवस्था। उसको परिवारमा एकदम अब आफ्नो छोराछोरी सबै मरेपछि श्रीमान श्रीमतीको सम्बन्ध पनि भत्ताभुङ्ग नै हुन्छ त्यहाँनिर, होइन? त्यो एकदमै गाह्रो अवस्थाबाट भएर गएको छ। तर परमेश्वरले चाहिँ के भन्नुभयो भनेदेखि यो चाहिँ तिमीहरूको लागि चाहिँ धैर्यको लागि उदाहरण हो। तिमीहरूलाई अय्यूबको जीवन चाहिँ किन त्यो भयो र किन लेखियो भनेदेखि तिमीहरूमध्ये कतिजनालाई अय्यूबको जस्तो समस्या हुनसक्छ, तिमीहरूले दुःख पाउँछौ तर तिमीहरूलाई थाहा हुँदैन, तर धैर्य गर, होइन? अनि अय्यूबले के भनेको छ, अय्यूबको म यो दुईवटा कुरा भनेर तपाईँहरूको बिचमा सिद्ध्याउन चाहन्छु। अय्यूब 13:15 के लेखेको छ, अय्यूबको रियाक्सन त्यो सबै हुँदाखेरि उहाँले मलाई मार्नु भए तापनि, अय्यूब 13:15 है त, उहाँले मलाई मार्नु भए तापनि म उहाँमाथि आफ्नो आशा राख्नेछु। Even though he slays me भनेर परमप्रभुले मलाई मार्नु भए तापनि म उहाँमाथि के गर्नेछु, आफ्नो आशा राख्नेछु। म अझै मेरो मामिला उहाँको सामुन्ने पेश नै गर्ने नै छु। स्ट्रगल छ, उसकोमा समस्या छ, तर उसले के भनेको छ, म परमेश्वरमा नै आशा राख्ने, आशा म अन्त राख्दिनँ, परमेश्वरमा राख्नेछु। अनि अय्यूब 19:25 के भनेको छ, तर म जान्दछु मेरो उद्धारक जीवित हुनुहुन्छ, सबैभन्दा अन्तिम समयमा उहाँ पृथ्वीमा खडा हुनुहुनेछ। मैले तपाईँलाई अघि नै भनेको कुरा चाहिँ के छ भने अन्तिम सिनारियो, तपाईँको कन्क्लुजन अफ लाइफ, तपाईँको जीवनको भोलि पर्सि मैले जब तपाईँको आफ्नो दौड सिद्ध्याउनु हुन्छ नि, मैले मेरो दौड राम्रोसँग सिद्ध्याएँ भन्न सक्ने अवस्थामा तपाईँ पुग्नुहुन्छ कि पुग्नुहुन्न, होइन? यो प्रेरितहरूले थाहा पायो अन्त्यमा प्रभुले हुनुहुन्छ। र अय्यूबले पनि किन उसले धैर्य गर्न सक्यो, उसको श्रीमती समेत फेल खाँदाखेरि, उसको साथीहरू फेल खाँदाखेरि, सबैजनालाई उसको साथीहरूलाई अय्यूबले प्रार्थना गरिदिनु पर्यो। बिरामी पनि उही, उसलाई सान्त्वना दिइरहेको मान्छे, पछि त अय्यूबले प्रभु यिनीहरूलाई क्षमा गरिदिनुहोस् भनेर प्रार्थना गरिदिनु पर्यो साथीहरू। त्यस किन भनेर भन्दाखेरि अय्यूबले चाहिँ परमेश्वरलाई चिनेको थियो कि खासमा अय्यूबले परमेश्वरलाई चिनेको थियो र उसको दुःखमा पनि चिनेको थियो, उसको सबै नोक्सानहरूमा पनि उसले चाहिँ परमेश्वरलाई चिनेको थियो, उसको सबै घाटाहरूमा, उसको सबै रोगहरूमा उसले चाहिँ परमेश्वरलाई चिनेको थियो। र परमेश्वरलाई चाहिँ के छ, म एक दिन चाहिँ परमेश्वर पृथ्वीमा मेरो सामुन्ने खडा हुनुहुनेछ, एक दिन म खुसी भएर परमेश्वरलाई धन्यवाद दिन सक्नेछु भनेर अय्यूबले भनेको थियो। अनि यो दुई किसिमको धैर्यता हामीलाई चाहिँ चाहिन्छ। एउटा चाहिँ प्रभुकै निम्ति गर्दाखेरि होइन, हामी कतिपल्ट मलाई यस्तो गरेको, प्रभुको सुसमाचार सुनाएको यस्तो भयो भन्नेमा धैर्यता चाहिन्छ, त्यो सजिलो छ खास चाहिँ। कहिलेकाहीँ तपाईँलाई के हुन्छ, अय्यूबको जस्तो अवस्था तपाईँलाई थाहै हुँदैन मलाई चाहिँ कहाँबाट म यो परेँ होइन, यस्तो के भयो, मैले के गल्ती गरेँ, मैले गल्ती गरेँ जस्तो लाग्दैन, तर पनि मैले यो किन परेँ भन्दाखेरि पनि त्योमा पनि परमेश्वरले के भन्नुहुन्छ, धैर्य गर होइन। त्यो चाहिँ त्यसकारण आज अय्यूब चाहिँ कसको निम्ति उदाहरण भएको छ, हामी सबैको निम्ति उदाहरण भएको छ। अनि यस कारणले गर्दाखेरि हामीहरू चाहिँ यहाँ यो याकुबले हामीलाई सिकाउनु खोजेको कुरा चाहिँ के छ भने भाइयो कष्ट भोग र धैर्यको उदाहरण कस्तो हुनुपर्ने हो। सो प्रभुको नाउँमा बोल्ने अगमवक्ताहरूलाई हेर, अयुबलाई हेर र विशेष गरेर धैर्य धारण गर्नेहरू चाहिँ के हो? धन्यको हो, होइन? त्यही धैर्य धारण गर्नेहरू चाहिँ धन्य हो। पेसेन्स, होइन, is a queen of virtue भनेर भन्छ नि, होइन? परमेश्वरको पवित्र आत्माको फलको एउटा अंश चाहिँ धैर्य भएकोले गर्दाखेरि तपाईँको जीवन डामाडोल भएको अवस्थामा पनि, तपाईँको जीवनमा एकदमै गाह्रो अवस्था भएको बेलामा, मान्छेले तपाईँलाई गिल्ला गरेको अवस्थामा, त्यो सबै अवस्थामा पनि तपाईँले गर्नुपर्ने कुरा चाहिँ के छ? धैर्य हो। म मेरो परमेश्वरमा विश्वास गर्छु। यो मलाई अहिले के भइरहेछ म बुझ्दिनँ, तर म मेरो परमेश्वरलाई बुझ्छु। I don't know what holds tomorrow. भोलि के हुन्छ मलाई थाहा छैन, होइन? But I know him who holds tomorrow. तर भोलिको थाहा पाउनुहुने चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ भनेर चाहिँ भनेको कारणले गर्दाखेरि। अनि आज हामीलाई पनि त्यही हो। हामीहरूमध्ये थुप्रैजना, होइन, हाम्रो मण्डलीमा कतिजना बिरामीहरू हुनुहुन्छ, कतिजना एकदम गाह्रो अवस्थामा हुनुहुन्छ। अनि कतिपटक यस्तो विचारहरू आउनु चाहिँ एकदमै हो, जसलाई पनि यो सजिलो छैन। अयुबलाई पनि सजिलो थिएन, अयुबको श्रीमतीलाई सजिलो थिएन, अनि तपाईँलाई पनि सजिलो हुँदैन। तर परमेश्वरको वचनले चाहिँ के गर्छ? तपाईँलाई चाहिँ तपाईँले धैर्य धारण गर्नुभयो भने परमेश्वरले तपाईँलाई चाहिँ धन्यको भन्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरले प्रभु हामीलाई धैर्यताको महत्त्व बारेमा सिकाउनु भएको छ। धेरै पटक हामीलाई धैर्य हुन धेरै गाह्रो छ। धैर्यता नहुँदाखेरि गर्नु हुने नराम्रा कुराहरूको बारेमा हामीहरूलाई थाहा छ। तर पनि प्रभु, तपाईँले हामीलाई धैर्यता सिकाउनुहुन्छ। तपाईँले उदाहरण, तपाईँले आफ्नो अगमवक्ताहरूबाट सिकाउनु भएको छ, तपाईँले आफ्नो दास अयुबबाट सिकाउनु भएको छ, अनि हामीलाई हाम्रो जीवनमा पनि विभिन्न परिस्थितिहरूबाट सिकाउनु भएको छ। सबै अवस्थाहरूमा प्रभु हामी तपाईँमा धैर्य भएर रहन सकेका हौँ भनी हामी प्रार्थना गर्दछौँ। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन।